छिमेकी राष्ट्र भारतमा हिजाबलाई लिएर विगत 74 दिनदेखि चलेको हंगामापछि कर्नाटक उच्च अदालतले मंगलबार यस विषयमा आफ्नो फैसला सुनाएको छ। अदालतले भनेको छ, हिजाब इस्लामको अनिवार्य अंग होइन। अदालतले आफ्नो फैसलामा स्पष्ट रूपमा हिजाब इस्लामको अनिवार्य अंग नभएको बताएको छ। विद्यार्थीले विद्यालय कलेजले तोकेको पोसाक लगाउन अस्वीकार गर्न मिल्दैन। यस प्रतिबन्धमा विद्यार्थीहरूले कुनै आपत्ति दर्ता गर्न सक्दैनन्। यति मात्र होइन, अदालतले हिजाबसँग सम्बन्धित 8वटा निवेदन पनि खारेज गरेको छ। कर्नाटक हाइकोर्टको यो फैसलापछि हिजाबलाई लिएर सामाजिक सञ्जालमा विभिन्न प्रतिक्रिया आइरहेका छन्। भारतको संविधानको धारा 25 देखि 28 सम्म मानव जातिलाई धार्मिक स्वतन्त्रताको हक दिइएको छ। धारा 25 ले सबै नागरिकलाई आफ्नो धर्मको अभ्यास र प्रचार प्रसार गर्ने अधिकार दिएको छ। अदालतमा हिजाबको पक्षमा परेको निवेदनमा संविधानको धारा 14 र 25 अन्तर्गत आफ्नो मौलिक अधिकारको उल्लंघन भएको भनिएको थियो। धारा 14 ले सबै नागरिकलाई समान अधिकार दिएको छ। हिजाब सम्बन्धी संविधानमा नागरिक मात्र होइन, राज्य सरकारलाई पनि केही अधिकार दिइएको छ। यसबाहेक सिख धर्मलाई यसमा विशेष छुट दिइएको छ। त्यस्तै 25 को 2 मा सिख धर्मका मानिसले किरपान लगाउने र बोक्नलाई धर्मको अंग मानिने र प्रतिबन्ध लगाउन नमिल्ने व्यवस्था छ। यसमा पनि सेवरको साइजको बारेमा धेरै नियमहरू तय गरिएको छ। त्यस्तै धेरै देशमा बुर्का जस्ता अनुहार छोप्न प्रतिबन्ध लगाइएको छ। मंगलबार कर्नाटक उच्च अदालतका मुख्य न्यायाधीश ऋतुराज अवस्थीले फैसला सुनाउँदै हिजाब लगाउनु अनुच्छेद 25 अन्तर्गत धार्मिक स्वतन्त्रताको अधिकारभित्र आउँछ, तर स्कुलको पोसाक लगाउन आग्रह गर्नु यस स्वतन्त्रताको उल्लंघन हो त भन्ने प्रश्न उठाएका छन्। प्रश्नोत्तरपछि उच्च अदालतले शैक्षिक संस्थामा हिजाब लगाउने प्रतिबन्धलाई सदर गरेको हो। यो प्रतिबन्धलाई उचित ठहर गर्दै उच्च अदालतले आफ्नो फैसलामा विद्यार्थीले पोसाक लगाउन अस्वीकार गर्न नहुने बताएको छ। यति मात्र होइन, विद्यालय वा कलेजले आफ्ना विद्यार्थीको पोसाक निर्धारण गर्ने अधिकार छ। उच्च अदालतको फैसलाका दुईवटा आधार छन्। पहिलो, स्कुल कलेज ड्रेस कोड प्रणाली, जुन निर्णय गर्ने अधिकार व्यवस्थापनलाई छ। दोस्रो, इस्लाममा अनिवार्य हिजाबको अनुपस्थिति। हिजाब, निकाब, बुर्का आदि भन्दा धेरै फरक छ। भनिन्छ हिजाब भनेको पर्दा हो। कुरानमा पर्दाको अर्थ कुनै कपडाको पर्दा होइन, तर पुरुष र महिला बीचको पर्दा हो। एकै समयमा हिजाबले कपाल पुरै ढाक्नुपर्छ, अर्थात् हिजाब भनेको टाउको छोप्नु हो। महिलाको टाउको र घाँटी जुनसुकै कपडाले छोप्नुलाई हिजाब भनिन्छ, तर महिलाको अनुहार भने देखिन्छ। अर्थात् हिजाबमा कपाल, कान, घाँटी छोप्ने भनिन्छ, तर अनुहार भने देखिन्छ। तर अहिले भारतीय अदालतले हिजाबलाई इस्लाममा अनिवार्य घोषणा नगरिएको बताएको छ। यद्यपि अदालतको फैसलालाई लिएर कुरानमा 7 पटकसम्म हिजाबको विषय उल्लेख गरिएको भन्दै टिप्पणी गरिएको छ। यसमा असहमति जनाउनेहरूले अब सर्वोच्च अदालतमा अपील गर्ने तयारी गरेका छन्। कर्नाटकको उडुपीको एउटा कलेजले 2 महिना अघि मुस्लिम छात्राहरूलाई हिजाब लगाएर क्याम्पसमा प्रवेश गर्न प्रतिबन्ध लगाएपछि छात्राहरूले उक्त निर्णयको विरोध गरेका थिए। पछि यो विषय चर्किँदै गएपछि अदालतसम्म पुगेको थियो।